धेरै समय पहिलेको कुरा हो। एउटा विशाल र हरियो जङ्गलमा गज्जु नामको एउटा सानो र चञ्चले हात्ती बस्दथ्यो। गज्जु निकै दयालु र खेलौना स्वभावको थियो। उसलाई जङ्गलका फूल र पुतलीहरूसँग खेल्न निकै मन पर्थ्यो। एक दिन एउटा सुनौलो पुतलीको पछि लाग्दा लाग्दै गज्जु आफ्नो परिवारबाट धेरै टाढा पुग्यो। जब उसले पछाडि फर्केर हेऱ्यो, त्यहाँ कोही पनि थिएन। आमा, हजुर कहाँ हुनुहुन्छ? साथीहरू, मलाई एक्लो नछोड्नु न। बिस्तारै अँध्यारो हुँदै गयो। ठूला ठूला रुखहरू डर लाग्दा देखिन थाले। गज्जुको बाटोमा एउटा विशाल रुख ढलेको थियो, जसले उसको बाटो छेकेको थियो। म अब कसरी घर पुग्ने होला? मलाई त धेरै डर लागिरहेको छ। त्यत्तिकैमा रुखमा बसेको एउटा सानो बाँदरले गज्जुलाई देख्यो। अचानक आकाशबाट पानी पर्न थाल्यो। ए सानो भाइ, नडराऊ, म तिमीलाई मद्दत गर्छु। तिम्रो परिवार त त्यो ठूलो नदीको किनारमा छ। हिँड, म बाटो देखाउँछु। रातभर गज्जु र उसको नयाँ साथी एउटा ओढारमा बसे। जब बिहानीको पहिलो किरण जमिनमा पर्यो, गज्जुले टाढाबाट एउटा परिचित आवाज सुन्यो। ओहो, त्यो त मेरो आमाको आवाज हो। आमा, म यहाँ छु। गज्जु खुसीले पागल भएर दौडियो। अगाडि उसको आमा र पुरै परिवार उसलाई खोज्दै आइरहेका थिए। आमालाई देख्ने बित्तिकै गज्जुले सुँडले अङ्गालो मार्यो। यसरी गज्जुले बुझ्यो कि परिवारको साथ हुनु नै संसारको सबैभन्दा ठूलो सुख हो। अनि उनीहरू सबै मिलेर फेरि रमाइलो गर्दै जङ्गलतर्फ लागे।